Guys, welcome to my new video.
के भन्यो बुझेन मैले।
सब्सक्राइब नगरेकोले सब्सक्राइब गरिदिउँ। अहिले चाहिँ म बागेश्वरी जान लागेको,
कहाँ लगिदिने र?
कृष्ण मन्दिर जान लागेको। अब अनि कृष्ण भगवान्लाई भेटेर कृष्ण भगवान्सँग दुई चारवटा गोपिनीहरू मलाई पनि देऊ भनेर माग्न सकेँ, त्यही भएर जान लागेको। तिमीहरू पनि अब एक दुईवटा तिमीहरूलाई पनि दिइदिन्छु। केटा मान्छे भनेको त कृष्ण जस्तै हुनुपर्छ क्या, पुरै बोका टाइपको। तर म त्यस्तो बोका चाहिँ छैन है, तर म चाहिँ बोका चाहिँ छैन, तर बोका चाहिँ हुनुपर्छ भन्ने मेरो एउटा हो क्या सोच हो। तर म चाहिँ छैन त्यस्तो बोका। अनि तर बोका चाहिँ हुनुहुन्न एउटा।
अब भगवान् कृष्णको 1600 गोपिनी हुँदा पनि भए पनि तर माया भने राधालाई नै गर्थ्यो कि र, त्यस्तै हुनुपर्छ है। गर्नु लायक छोड्नुहुन्न केटा हो।
म चाहिँ लागिसकेको मन्दिरतिर होइन।
हामी चाहिँ एकैछिनमा मन्दिर पुगिहाल्छौँ।
बागेश्वरी मन्दिरमा त्यति भिड हुन्छ होला आज।
भिड हुन्छ होला।
चोकमा पुरै कुकुरहरूले राज गरिरहेको कि, खाली छ चोक। न्यु रोड हुँदै बागेश्वरी। ट्राफिक दाइ पनि यहीँ हुनुहुन्छ। ल फाइनली।
पूजा सामान लिने हो, पूजा गर्ने हो।
ल बागेश्वरीभित्र गइयो, छिरियो फाइनली। ल मेरो ह्यान्डसम साथी पनि आइदिएछन् है।
गोपिनीहरू टन्नै छ केटा। छान्ने छान्ने।
ल हामी गुम्बातिर हो केटा हो, तुम्बा तान्न गुम्बातिर।
शीतल हुन्छ।
तिमी जाऊ न।
म गइदिउँ। एकछिन हेर्छु, हेरी जस्तो गऱ्यो भने म गइहाल्छु।
बागेश्वरीमा भिडभाड हेर।
केही आएको के। आज बागेश्वरीमा हेर गाइस, कस्तो भिड छ आज। दिल ये मेरा तेरे।
गर्लफ्रेन्ड तर कसको थाहा छैन केटा हो। गोपिनीहरूको कमी छैन केटा हो। कहाँ गयो कि तिमीहरू?
1600 त पुग्दैन पक्कै पनि। ए कलेजी छेउमा सानैकै नाम छ।
कृष्ण बनेर आऊ कृष्ण, गोपिनीहरूको कमी छैन। नेपालमा बागेश्वरीमा।
हेलो गाइस, यो विवाह हुँदैछ भित्र, शुभ विवाह।
म चाहिँ हेर्दैन है, मेरो फेरि गर्लफ्रेन्डले पिट्छ क्या।